यो मम्मीलाई।
पानी भर्न आएको। चारवटा जर्किन।
ठिक पारेर पनि भेट्छ कि।
यहाँ चाहिँ भेटेँ, भर्दै रहेछ उनीहरूले पनि। ए, थुप्रो पर्छ त। यहाँको पानी भर्न आएको हामी चाहिँ। यहाँ चाहिँ पानी भर्न आएका छौँ हामी चाहिँ। यो चाहिँ नियमसारमा पानी भरेर खाँदो रहेछन्। यहाँनिर जर्किनहरू लिएर आएको छन्। जङ्गल चाहिँ यस्तो रहेछ अनि माथिबाट आएको रहेछ पानीको धारा। अनि कस्तो सुनसान परेको जङ्गल है। उहाँहरूले पनि पानी भर्दै हुनुहुन्छ। कति ठुला ठुला रुखहरू। उहाँले चाहिँ पानी भर्नै हुन्छ। पानीको होइटमा छौँ। यसरी भर्नु पर्दछ पानी। म चाहिँ यस्तो उन्यु घारीमा आएको छु अहिले, हेर्नु त। उन्यु उन्यु निगुरो।
म चाहिँ यहाँ किन्थेँ क्या, उता अगाडिपट्टि त्यो बुढोको दाजु किन्थेँ क्या म चाहिँ। मैले त्यहाँबाट लगेको।
हेर्नु त, निगुरो छ, यस्तो निगुरो नै हो यो। यहाँ अरू अरू उन्युहरू पनि छ। यस्तो ठाउँमा जङ्गल हेर्नु, कति ठुलो जङ्गल। यतानिर पानी भर्न आएका छौँ हामी चाहिँ। है, खैरे बाबाहरूले चाहिँ पानी भरिसक्यो। अब हाम्रो टर्न आएको होला। पानी भर्न आएको छौँ नि त हामी त। हाम्रो टर्न आइपुग्यो पानी। टर्न आयो हाम्रो। हेरे, पानी चाहिँ यो चाहिँ यहाँबाट जाने हो।
यो हो र त।
भरियो भने उहाँबाट दुलोबाट जान्छ कि पानी।
अँ। ए, यत्रो धारा।
यहीँ जान्छ होला नि त।
पानीको धारा।
सानो रहेछ अलिक।
ए, अलिकति होचो रहेछ। अल्गो के अरे बनाउनु पर्ने रहेछ। ए, पानी भर्ने ठाउँ।
तर क्रिस्टल स्प्रिङ।
अँ।
पानी भर्नु यता यता।
ए ए एकछिन ल म ए।
पानी।
ए, पानी लड्छ होला है अहिले त्यहाँ। ए, पानी भरिरहेको छौँ है हामी चाहिँ यहाँ।
कति चारजनाको खटाइले आएको छौँ अनि पानी भर्नु अनि।
त्यही त।
त्यस्तो पेन्सिलभेनियाबाट आयो भन्नु होला तिनीहरू त। गाडी त गाडी नम्बर त पेन्सिलभेनियाको छ।
अन्त।
नुहाउने त दाजु यहाँ।
होइन, तिनीहरू छक्कै पर होला नि।
अन्त यसो हेरे।
नम्बर प्लेट दिन्छ नि होइन त।
पानी भर्नु यहाँ आउँछ भन्नु होला। कति राम्रो छ नि ठाउँ त नै। रुखहरू कत्रो कत्रो त। हावा आएकोलाई चाहिँ डर हुने रहेछ है यहाँनिर।
भित्रबाट जङ्गलबाट जरा पानी नि।
अँ, यो माथिबाट आएको नि।
अँ, त्यहाँ।
अनि ट्याङ्की बनाएको छ होला उयो।
तल त बोर्डमा देखाउन, क्रिस्टल स्प्रिङ।
एकछिन ल, म तान्छु है।
क्लिनिक।
ए हो? अँ, यति गरेपछि पढ्नलाई पनि सजिलो। नेहेमसारमा चाहिँ यसरी पानी थापेर नि खान पाइन्छ है।
हाम्रो उहाँ पनि सानो चिसो छ, यस्तै चिसो छ।
कति चिसो रहेछ साँच्चै नै। पानी भरिँदैछ।
तपाईँहरू पनि भनेपछि ढुक्कै ज्वरो पानी खानुहुन्छ यता।
अँ, माइलाजुहरूले त पानी उयो खानुहुन्छ नि।
ढुक्कै
ढाड दुखिरहेको छ। नगर्नु न, त्यही माथि म जिउ दुखिरहेको छ।
ए हो, तपाईँ किन जिउ दुखेको?
चारवटा पाँचवटा छ। त्यही चिसो रहेछ नि त पानी।
रुखहरू कति ठुलो ठुलो छ नि त रुखहरू पनि। हावाहरू आयो भने त डरसरी हुने रहेछ है। यहाँ चाहिँ पहिल्यै बनाएको रहेछ क्या पानी खाने ठाउँ।
गर त।
दुईवटा भरिसक्यो होइन? ए एउटा, अँ दुईवटा।
दुईवटा भयो।
दुईवटा भरिसक्यो पानी कान्छोले भर्दैछ। यस्तो यो चाहिँ बाह्र पुरै बेरा गरेर अब यहाँ केले मैला नहोस् र मिर्गो आउँछ भनेर पुरा बेरा गरेको छ नि, मृग जनावरहरूले नटेकोस् भनेर है। फेरि यहाँ बर्खामा नि यो तातो घाम लाग्ला, शीतल हुन्छ होला हौ। चिसो छ नि यो रुख।
चिसो हुन्छ दिदी पानी।
अँ फेरि धारा चाहिँ कसरी लगाइदिएको नि हेर्नु न।
पानी हो नि त दिदी, जरा पानी चिसो।
धारा हेर्नु त कस्तो मजा लागेको। यहाँबाट चाहिँ जाने होला पानी सुलुलु।
हो, त्यहाँबाट फेरि यो ड्रेनमा।
ए यहाँ अँ यता जाने ठाउँ बनाएको छ पानी। ए राम्रो छ हेर्नु, माथिको रुखहरू यत्रो ठुलो छ अन्त। ठोट्ने गाडी हेर्नु न कति धेरै छ ठोट्ने मात्रै। आमा यता ठोट्ने छ अनि यता चाहिँ निगुरो हो कि उन्यु हो कि यो थाहा भएन। यो निगुरो उन्यु के हो थाहा भएन। माथि पनि छ है टप्पै। पानी भर्न चाहिँ मान्छे आइरहँदो रहेछ यहाँनिर धारामा। कति जङ्गल छ हौ। यहाँ चाहिँ हामी पानी भर्न आएको, प्लेमाउथको पानी। अनि मन्जु र सुनिताले यहाँ देखेन पानी पहिला?
यहीँबाट युज गर्थ्यो यिनीहरूले।
ए अँ ए प्लेमाउथको पानी हाम्रो नानीहरू कलेज पढ्दाखेरि यहाँबाट खान्थे रहेछ।
पानी भरेर खाएको।
ठिक्क सिमेन्टको पनि बनाइदिएको रहेछ। धारा यसरी आउँछ। पाँचवटा ल्याएको, अब एउटा छ भर्नुपर्ने।
किनभने नि
अनि मान्छे अघि हामी आउँदा कति थियो खैरी बाबुहरू दुईजना थिए
कति लिटर हो? 5 लिटर हो? होइन नि, 5
लाइन।
5 ग्यालन।
5 लिटर होइन नि, झन्डै 10 लिटर जान्छ होला।
5 ग्यालन हौ।
ए 5 ग्यालन। ए यहाँ पानी भरिसक्यो। मनिषा पनि पानी लिन आएको हो। हेर्दै आइपोड खेले खेले पानी भर्नु आएको प्लेमाउथमा। यो नि नेहेमसाको प्लेमाउथ है।
त्यो चाहिँ हामी बसेकोबाट ठ्याक्कै 45 मिनट लाग्छ है यो
अँ यहाँ चाहिँ अलि राम्रै कलेज होला हौ।
किन कहाँ कहाँबाट जाने पऱ्यो।
अँ अनि मन्जुसँग उहाँ लन्डनबाट आएको रहेछ कि, अनि मन्जु उहाँ जाँदाखेरि नि स्कुल गयो त्यहाँ, ए के अरे साथी भनेर भेट्नु गएको थियो यो कलेज होइन। यो कलेज अरे मन्जुको, यो पनि होला होइन।
यिनीहरू त्यो माथि माथि बस्ने यिनीहरूको त्योभन्दा पनि माथि माथि छ। यो चाहिँ होइन होला, यो
यो माथिको होला कलेज।
घरहरू चाहिँ।
मन्जुहरूको।
यो माथिको बिल्डिङहरू सबै यिनीहरूको हो।
प्लेमाउथको कलेज। यस्तो।
पढाइ।
जान पाउँछ?
पाउँछ नि।
ल, मन्जुहरूको कलेज है, सुनिता र मन्जुको। ए, यहाँसम्म मात्रै रहेछ नि त। ए होइन, कलेज ठुलो रहेछ नि त नि।
ऊ त्यो माथिको देख्दै गरेको छ नि दिदी।
अँ।
अँ, त्यसमा बसेको मन्जु पहिला।
ऊ माथिको।
अँ, सुरुमा।
त्यहाँ एकचोटि आएको थियो नि।
त्यो हो कि तल्लोमा हो? यहाँबाट
आएको थियो। प्लेमाउथको कलेज यहाँनिर। त्यही त, युकेबाट त आएको रहेछ अनि पढ्न। हामी खोइ मन्जुलाई।
जापानबाट आएको थियो नेपाली नै।
अँ।
सुन्दासँग तर फाल्टै फ्याकल्टी हो, तर जापानबाट उसको पेरेन्ट्सहरू चाहिँ नेपाली नै हो, तर
उताबाट।
जापानबाट यहाँ आएको पढ्नु।
पढ्नु। अँ, यहाँनिर राम्रो कलेज रहेछ हौ यो चाहिँ। हामी चाहिँ आउँदा यहाँबाट यसो लागे जस्तो लागेको थियो।
यताबाट आएको
होइन, पहिला मन्जुलाई के के पुऱ्याउनु आउँदाखेरि त्यो एकजना।
यो देख्दै गरेको बिल्डिङ।
यो।
बसेको थियो यो बिल्डिङ। फर्स्ट इयर अनि
यहीँ भाडा उयो गरेर।
सुन्ता पढेको।
यहाँबाट भाडा।
सुनिताको नि? अँ, मन्जुको सुनिताले 4-4 वर्ष यहीँ पढ्यो।
यहाँबाट भाडाबाट यहाँबाट।
अँ, अलिक परबाट गएको थियो हामी।
अनि त्यहाँदेखि वान इयर यहाँ, वान इयर यतापट्टिको बिल्डिङमा बस्यो, राइटपट्टिको बिल्डिङ छ।
यहीँ बस्यो, यहीँ पढ्यो।
अर्को इयर चाहिँ उयो बिल्डिङमा बसेको।
सुन्ता बसेको यहाँभित्र हो।
यो?
यताभित्र।
ए, यता चाहिँ? ए।
अर्को इयर चाहिँ यहाँ बसेको, यो उसको।
यसमा अँ।
सुन्ता बसेको चाहिँ यही बिल्डिङ हो।
अँ। ढुङ्गा पनि हेर्नु कति राम्रो है।
ट्याक्कै उता माथिको।
यतापट्टि?
ऊ त माथि। उयो झ्याल छैन उयो?
ए, यो। ए अँ।
हो, त्यही हो।
यो चाहिँ सुनिता बसेको।
सुनिताको रुमै ऊ त्यही उतापट्टिको त्यो।
त्यो। अनि यतापट्टि चाहिँ?
किचन थियो त्यो।
किचन। ए, सुनिताको चाहिँ, अँ, सुनिता आन्टी यहाँ बसेर पढेको अरे।
कलेज यही हो।
अँ। त्यहाँदेखि अँ, उता। त्यही त नि, पढ्नु पायो यहाँ आएर बसेर।
यही बिल्डिङमा बसेको नि त।
मन्जु?
मन्जु नि, सुनिता नि यही बिल्डिङमा बसेको।
अँ।
यो बिल्डिङमै।
ए। ए, हामी उहाँ आएको थियौँ नि त।
अँ,
अँ, पुर्याउनु आउँदाखेरि यो उयसमा आएको थियो। कलेजको भ्रमण पनि गऱ्यौँ। छ्यामा छोरीको। ए, सुनसान यो कस्तो राम्रो छ है यहाँनिर।
केही छैन यहाँ, के को छ त?
त्यही त, केहीको डर छैन।
पुरा जङ्गल।
एकदम। त्यही त, वन्यजन्तुको मात्रै अलिक डर हुन्थ्यो, न त केही छैन नि। हेर्नु न कस्तो मजाको।
त्यो भएर त खैरेर खालि सुनसान।
अँ, ए हेर्नु, खेल्ने ठाउँहरू, स्विमिङ खेल्ने।
मन्जुले यहीँ काम गर्थ्यो के क्यान्टिनमा पार्ट टाइम।
सुनिताले नि गऱ्यो नि।
यहीँ।
क्यान्टिनमा देखाउनु।
अँ, यो पकाउने यहाँ रहेछ नि त।
यो ठुलो।
अँ, कलेजको क्यान्टिनमै काम गर्दै उनीहरू त्यहीँ पढ्दै। यता।
भकिलो रहेछ हौ यहाँ ट्याप्पै।
पाक्यो, पकाउँ ल।
तर त्यो काम लाग्ने हो कि भएन, अलिअलि दही लाग्छ मैले।
मिठो हुँदैन।
अलिअलि दही लाग्छ मैले।
अँ, उयो हुन्छ। ल, अब चाहिँ हामी कङ्कडतिर लाग्यौँ प्लेमाउथ छोडेर।
अब चाहिँ हामी कङ्कड।
निगुरो टिप्न आउने नि यतै हो नि फेरि हामी। अँ, कति टिपेको टिपेको नि हो पहिला निगुरो यहाँ।
अहिले टिप्यो भने ट्रम्पले सिधै पर भुटानमा ल्यान्डिङ।
मार्छ। अनि त यो नि उयो रहेछ नि।
कारुमा।
तिमी नेपालबाट आएको, तिमीलाई नि भुटानै ल्यान्डिङ गराउँछ।
मलाई नेपालमा गर्छ मलाई त।
ए।
यो नि खेल्ने ठाउँ रहेछ नि।
गर्छ।
अँ।
ग्रेजुएसन यहीँ परतिर गरेको थियो नि त।
यता?
सुनिताको।
ए, अँ।
म त आउनु नि पाइनँ त।
अँ। हामी सुनिताको ग्रेजुएसन कहाँ गयौँ?
उता जानुभयो।
अस्ति आउनु भ्याइन।
अँ, भ्याइन। खोइ कता पो गयौँ हामी त?
सबिनको भएर।
ए साँच्ची, अँ, सबिनको।
ए अँ, जुधे नि त हाम्रो, अँ।
हामी चाहिँ यता गयौँ अब। अब कलेज पानी भरिभरि कलेज पनि सकेर हिँड्यौँ है अब हामी। हाइवे कुद्यौँ अब। टाढै छ नि यता त। फेरि बाटो पनि कति धेरै, साह्रै धेरै।
लोन त मात्रै तिर्ने।
राजु भाइ ड्राइभर छ, यता म, यता माइला चाहिँ।
त्यो त्यसको पहिला सुरुदेखि लाग्दैन त पन्ध्रमा। दान तिर्ने।
हामी चाहिँ पानी भरेर आएको, अनि त्यहाँदेखि अनि फेरि नानीहरूको, बहिनी र छोरीहरूको कलेज पनि भ्रमण गरेर आयौँ। पानी पनि ल्यायौँ, पानी राम्रो स्पेसल पानी रहेछ माथि।